हेलो हेलो, नमस्ते। ल, अब आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10B को question number 9। If the revenue function is R is equal to Q minus 3Q square and cost function C is equal to Q square minus 2Q, find the value of maximum profit भन्छ हैन। सो अब यो क्वेसनलाई कसरी डिल गर्ने है त? अब हामीसँग भएको फर्मुलाहरू र कन्डिसनहरू यो छ। सो डेरिभेटिभ भनेको d by dx of fx, condition of stationary point भनेको fx first derivative is equal to 0, म्याक्सिमाको लागि सेकेन्ड डेरिभेटिभ लेस देन 0 र मिनिमाको लागि सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0। र इफ हामीलाई भ्यालु फाइन्ड गर्नु पऱ्यो भने चाहिँ स्टेसनरी पोइन्टलाई लगेर एफएक्समा राख्ने। अब यस्तो हो भने अब हामीले यो क्वेसनहरू डिल गर्दाखेरि स्टेप्सहरू आउटलाइन गरेको थियो, त्यो स्टेप्सहरूलाई एकदम ब्रिफली चाहिँ हामी हेरौँ है त। सो हामीसँग पाँचवटा स्टेप छ। सो स्टेप वानमा चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि हामीसँग भएको जुन पाँचवटा स्टेप छ त्यो पाँचवटा स्टेपमा स्टेप वान भनेको चाहिँ हामीलाई रहेछ फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्ने। सो if हामीसँग फङ्सन एफएक्स छ भने एफएक्सको फर्स्ट डेरिभेटिभ भनेको एफ ड्यास एक्स। यो कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि डी बाई डिएक्स अफ के गर्नुपर्ने रहेछ त, d by dx of fx। So एफएक्सको D by dx गर्यो भने आउने रहेछ एफ ड्यास एक्स गरेर फर्स्ट डेरिभेटिभ आउँदो रहेछ। सो फर्स्ट डेरिभेटिभ आइसकेपछि हामीलाई सेकेन्ड स्टेप भनेको स्टेसनरी पोइन्ट हो। स्टेसनरी पोइन्ट चाहिँ क्यालकुलेट गर्ने कन्डिसन, यो चाहिँ फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्ने फर्मुला भयो। स्टेसनरी पोइन्ट क्यालकुलेट गर्ने कन्डिसन भनेको के रहेछ त, first derivative is equal to 0। अब फर्स्ट डेरिभेटिभ हामीले यहाँ क्यालकुलेट गरेको छ फङ्सन, त्यो फङ्सनलाई यहाँ लगेर राख्यो भने is equal to 0ले गर्दाखेरि यो बन्छ इक्वेसन। इक्वेसनलाई जहिले पनि सल्भ गर्नु मिल्छ। यदि एक्सको त्यसमा सल्भ गर्दैछ भने हामीलाई सल्भ गरिसकेपछि भ्याल्यु चाहिँ के को आउँछ, एक्सको भ्याल्यु आउँछ। अब एक्सको भ्याल्यु आउन सक्छ एउटा, अर एक्सको भ्याल्यु आउन सक्छ दुईवटा, अर एक्सको भ्याल्यु आउन सक्छ तिनवटा। जतिवटा आए पनि यो एक्सको भ्याल्यु भनेको के हो त, स्टेसनरी पोइन्ट हो। सो यहाँ हामीलाई जे जे भ्याल्यु आउँछ यो सबै के हो, स्टेसनरी पोइन्ट। अनि स्टेसनरी पोइन्ट आइसकेपछि हामीले थर्डमा चाहिँ के गर्छौँ भन्दाखेरि थर्ड स्टेपमा चाहिँ सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्छौँ। अब फर्स्ट डेरिभेटिभको एफ ड्यास एक्स थियो भने सेकेन्ड डेरिभेटिभ भनेको एफ ड्यास ड्यास एक्स हैन। अब एपोस्ट्रोफीलाई मैले ड्यास भनिरहेको छु, त्यो जस्ट भन्नु लाग्यो है त, बुझ्नु चाहिँ पऱ्यो। डी बाई डिएक्स अफ, अब सेकेन्ड डेरिभेटिभ कसरी निकाल्ने भन्दाखेरि एफएक्सको डी बाई डिएक्स गऱ्यो भने फर्स्ट डेरिभेटिभ आउँछ, अनि फर्स्ट डेरिभेटिभको फेरि डी बाई डिएक्स गऱ्यो भने के आउँछ, सेकेन्ड डेरिभेटिभ। भनेको यही फर्मुला युज गरेर जस्ट अब यहाँ फर्स्ट डेरिभेटिभ यहाँ सेकेन्ड डेरिभेटिभ भएको मात्रै हो है त, यसमा नयाँ कुरा के पनि भएन। अब सेकेन्ड डेरिभेटिभ पनि आइसकेपछि हामीले गर्छौँ चेक। चेक चाहिँ कसरी गर्छौँ त भन्दाखेरि जुन यो स्टेसनरी पोइन्ट आएको छ सेकेन्ड स्टेपमा हैन, यो सेकेन्ड स्टेपमा आएको स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्छौँ, सेकेन्ड डेरिभेटिभमा। अब यो सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि तिनवटा कन्डिसन हुन्छ, एउटा कि त सेकेन्ड डेरिभेटिभको भ्यालु लेस देन 0 आउँछ, कि त is equal to 0 आउँछ, कि त ग्रेटर देन 0 आउँछ। इफ हामीलाई लेट्स चाहिँ लेस देन 0 आयो, लेस देन 0 आयो भनेको के को कन्डिसन रहेछ, म्याक्सिमाको। सो यदि यो चाहिँ म्याक्सिमाको कन्डिसन रहेछ भने चाहिँ अब हामी अलिकति स्टेप फोरलाई बिचमै छोडेर स्टेप फाइभमा जान्छौँ। यदि म्याक्सिमाको कन्डिसन सेटिस्फाई भयो यो एक्स is equal to यो स्टेसनरी पोइन्ट राख्दाखेरि भने फेरि एक्स is equal to यो स्टेसनरी पोइन्ट, सेम स्टेसनरी पोइन्टलाई चाहिँ लगेर कहाँ राख्ने, एफएक्समा। एफएक्समा राख्दाखेरि जे भ्याल्यु आउँछ त्यो चाहिँ के आउँछ त भन्दाखेरि म्याक्सिमाको कन्डिसन सेटिस्फाई गरेको भएर के भ्याल्यु आउँछ त, म्याक्सिमम भ्याल्यु आउँछ। तर इन केस यो हामीलाई स्टेसनरी पोइन्टको भ्याल्यु राख्दाखेरि केमा त सेकेन्ड डेरिभेटिभमा is equal to 0 आएको भए चाहिँ, ठ्याक्कै 0 आएको भए चाहिँ यो निदर म्याक्सिमा नर मिनिमा हुन्थ्यो। तर इन केस हामीलाई चाहिँ ग्रेटर देन 0 आयो, लेट्स चाहिँ स्टेसनरी पोइन्टको भ्यालु लगेर सेकेन्ड डेरिभेटिभमा राखेको ग्रेटर देन 0 आयो। अब ग्रेटर देन 0 भनेको के को कन्डिसन रहेछ, मिनिमाको। सो यो रहेछ मिनिमाको कन्डिसन। अब फेरि यहाँबाट हामी फिफ्थ स्टेपमा जान्छौँ। यदि एक्सको भ्यालु राख्दाखेरि मिनिमाको कन्डिसन सेटिस्फाई गर्यो भने यसलाई लगेर चाहिँ कहाँ राख्ने त फेरि एफएक्समा। यो राख्दाखेरि चाहिँ के आउँछ त हामीलाई भन्दाखेरि आउँछ रहेछ मिनिमाको कन्डिसन सेटिस्फाई गरे भएर minimum value. So first second थर्डमा एकदम एकदम स्ट्रेट फरवर्ड छ। एफएक्स छ भने फर्स्ट डेरिभेटिभ निकाल्ने यो फर्मुला युज गरेर, त्यसपछि सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट निकाल्ने यो कन्डिसन युज गरेर, थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ निकाल्ने यो फर्मुला युज गरेर। यसपछि अलिकति स्लाइटली ट्रिकी भन्दा पनि अलिकति बुझ्नुपर्ने के हो भने चेक गर्ने हो, स्टेसनरी पोइन्ट लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने, चेक गर्ने। If less than 0 आयो भने म्याक्सिमम कन्डिसन हो भनेर थाहा हुन्छ। अनि यही स्टेसनरी पोइन्टलाई लगेर चाहिँ एफएक्समा राखेर के निकाल्ने, म्याक्सिमा सेटिस्फाई भएको भएर म्याक्सिमम। अनि हामीलाई त एउटा मात्रै नहुनसक्छ, दुईवटा हुनसक्छ, अथवा यही पनि लेट्स चाहिँ एक्सको भ्यालु लगेर सेकेन्ड डेरिभेटिभमा राखेको ग्रेटर देन 0 आयो। अब ग्रेटर देन 0 आयो भने यो त मिनिमाको कन्डिसन रहेछ, भनेपछि जुन एक्सको भ्यालु लगेर एफएक्समा राख्छ त्यसले हामीलाई के दिन्छ, मिनिमम भ्याल्यु दिन्छ भन्ने कुरा है त। यो चाहिँ स्टेप्सहरू हामीले धेरैचोटि गरिसकेका छौँ, त्यही भएर मैले एकदम धेरै यसमा अल्झेर बसिनँ। अब हामी जाउँ कहाँतिर त भन्दाखेरि हाम्रो क्वेसनतिर। क्वेसनमा भन्छ if the revenue, ओहो यसमा त रेभेन्यू फङ्सन आयो अनि कस्ट फङ्सन आयो अनि find the value of maximum profit भन्यो। अब यसमा हामीलाई एफएक्सको कुरा आएन होइन, यसमा रेभेन्यू कस्टहरूको कुरा आयो। भनेपछि हामीसँग फर्मुलाहरू यहाँ छ। सो एभरेज कस्ट फङ्सन भन्यो भने total cost divided by quantity. Profit function भन्यो भने revenue minus cost. Marginal cost function भन्यो भने d by dQ of cost. Marginal profit function भन्यो भने d by dQ of pi, pi भनेको प्रफिट है। रेभेन्यू भन्यो भने P times Q, demand times quantity. र break even point, no gain no loss भनेको चाहिँ कहाँ आउने रहेछ त, रेभेन्यू is equal to कस्टमा आउने रहेछ है। भनेपछि अब यो कुरामा ध्यान दिनु पर्यो है त। अब पहिला हामी जहिले पनि गिभनबाट सुरु गर्छौँ है। सो गिभनबाट सुरु गर्ने हो भने अहिले हामीलाई गिभन के छ त, गिभन छ R is equal to Q minus 3 क्यूको square. अब मैले यसलाई अलिकति के गर्नु मन लाग्यो मलाई भन्दाखेरि चाहिँ यो अहिले आर चाहिँ इन टर्म्स अफ क्यू छ होइन। सो यदि यो आर चाहिँ इन टर्म्स अफ क्यू छ भने R is a function of Q भनेर म आफैले यहाँ थप्दिएँ, is equal to Q minus 3 Q square रहेछ। यो चाहिँ मैले अलिकति यहाँ सजिलो हुन्छ भन्ने हिसाबमा R is a function of Q, किनभने आर के को टर्ममा छ, क्यूको टर्ममा छ भने R is a function of Q भनेर गरेँ। सिमिलरली हामीलाई दिएको रहेछ सी, सी भनेको दिएको रहेछ Q square minus 2Q। अब यसमा नि सिमिलरली है, यहाँ सी दिएको छ भने सी इन टर्म्स अफ के दिएको छ, क्यू, भनेपछि मैले यसलाई के गरेँ त C as a function of Q भनेको चाहिँ के हुने रहेछ, Q square minus 2Q। ल अब अहिले हामीलाई आर र सी चाहिँ गिभन छ, तर हामीलाई क्यालकुलेट गर्नु चाहिँ के भन्छ त म्याक्सिमम प्रफिट। केलाई चाहिँ म्याक्सिमाइज गर्नुपर्ने छ, प्रफिटलाई। इफ प्रफिटलाई म्याक्सिमाइज गर्नुपर्ने भने पहिला हामीलाई के चाहियो, प्रफिट फङ्सन चाहियो। हाम्रो एफएक्स भनेको जहिले पनि के हुन्छ, प्रफिट। जेलाई म्याक्सिमाइज गर्नुपर्ने त्यो भनेको एफएक्स हुन्छ। भनेपछि अब हामी यसरी बुझौँ है त, प्रफिट हामीलाई चाहिने रहेछ, प्रफिटको हामीसँग यहाँ छ फर्मुला। सो प्रफिट लेख्दाखेरि पाई भनेको profit as a function of Q, किनभने सबै क्यूको फङ्सनमा छ नि होइन। भनेको चाहिँ के हुने रहेछ त, R as a function of Q minus C as a function of Q भनेको रेभेन्यू, हामीले कति कमायो माइनस त्यो कमाउनलाई हाम्रो कति खर्च भयो होइन। हाम्रो कमाइ माइनस खर्च गऱ्यो भने चाहिँ के आउँछ त, प्रफिट आउँछ। भनेको हामीले एउटा पेन चाहिँ 10 रुपियाँमा बनायो, सो पेन बनाउँदाखेरि 10 रुपियाँ खर्च भयो, अनि तर त्यो पेनलाई चाहिँ हामीले 15 रुपियाँमा बेच्यौँ भनेपछि 10 रुपियाँ चाहिँ बनाउनलाई खर्च भयो, 15 रुपियाँमा चाहिँ बेच्यौँ भनेपछि हामीलाई फाइदा कति भयो त, 15बाट 10 घटाउँदाखेरि 5 होइन। So as simple as that है, यसमा धेरै त्यो के पनि छैन गाह्रो कुरा। अब अहिले हामीलाई are of Q भनेको R as a function of Q चाहिँ कति छ, आर क्यू भनेको Q minus 3 Q स्क्वायर रहेछ। Minus C as a function of Q चाहिँ कति छ त भन्दाखेरि फेरि क्यू स्क्वायर माइनस 2q रहेछ। सो यसमा हामीलाई किन पाई निकालिरहेको भन्ने कुरा बुझ्नु पर्यो। पाई भनेको प्रफिट हो। प्रफिट किन निकालिरहेको भन्दा हामीलाई म्याक्सिमाइज चाहिँ के गर्नुपर्ने छ? प्रफिट। अब प्रफिट म्याक्सिमाइज गर्नुपर्ने भएको भएर चाहिँ हामीलाई के चाहिन्छ? प्रफिट फङ्सन चाहिन्छ। अहिले प्रफिट फङ्सन चाहिँ इन टर्म्स अफ क्यू भएको भएर मैले पाई क्यू गरेँ र त्यसको फर्मुला रहेछ हामीलाई आर माइनस सी भनेको R as a function of Q minus C as a function of Q। अब भ्याल्यु राख्दाखेरि सकेसम्म ब्राकेटमा राखेको राम्रो है, त्यो भयो भने प्लस माइनसको कन्फ्युजन हुँदैन। सो यसलाई पनि मैले ब्राकेटमा राखिदिएँ, आरलाई पनि सीलाई पनि ब्राकेटमा राखिदिएँ। अब यसको अगाडि त प्लस साइन छ, यसमा हामीले केही गर्नु पर्दैन, जे छ त्यही लेखिदिँदा भयो। तर माइनस, अब यहाँ यसको अगाडि चाहिँ माइनस साइन भएको भएर अब सबै साइन चेन्ज हुन्छ यहाँ। सो प्लस क्यू स्क्वायर छ भने ब्राकेट ओपन गर्दाखेरि माइनस क्यू स्क्वायर, फेरि माइनस 2q छ भने माइनस माइनस ब्राकेट ओपन गर्दाखेरि प्लस 2q है। अब लाइक टर्महरूलाई एड गर्दा हुन्छ है। अब लाइक टर्महरूलाई एड गर्ने हो भने चाहिँ यसरी गर्दा भयो है त। सो क्यू छ यहाँ प्लसमा, यहाँ 2q पनि प्लसमा छ। सो प्लस प्लस भएपछि त एड गर्नु पर्यो। अब अहिले क्यूको अगाडि के पनि छैन भने यो भनेको 1 हो। सो 1 प्लस 2 एड गर्दाखेरि कति हुन्छ? 3q। अब यहाँ माइनस 3q square र माइनस क्यू स्क्वायर छ, यो लाइक टर्म भयो। अब माइनस माइनस त एड गर्ने हो, तर साइन चाहिँ के नै लेख्ने हो? माइनस नै लेख्ने हो। अब क्यू स्क्वायरको अगाडि के पनि छैन भने 1 हो। अब माइनस माइनस एड गरेँ भनिरहेछ नि त हामीले होइन। सो 3 प्लस 1 गर्दाखेरि कति आउँछ? 4q square. So finally pi of Q भनेको प्रफिट फङ्सन चाहिँ कति आयो? 3q minus 4q square. बल्ल चाहिँ प्रफिट फङ्सनलाई म्याक्सिमाइज गर्नुपर्ने प्रफिट फङ्सन चाहिँ आयो भने अब हामीले जे जे पनि स्टेप्सहरू युज गर्छौँ त्यो म्याक्सिमाइज गर्दाखेरिको त्यो चाहिँ सबै केमा युज गर्छौँ त? यसमा युज गर्छौँ है त। ल पहिला यतिसम्म गरेकोलाई चाहिँ हेरौँ है। सो के गरेको छैन, आर गिभन छ, सी गिभन छ। यसलाई मैले R in terms of Q हो भनेर भने, यसलाई C in terms of Q हो भनेर भने। अनि प्रफिट भनेको आर माइनस सी हुने रहेछ, यहाँ फर्मुला छ। सो आर भनेको राखेँ मैले भ्याल्यु, माइनस फेरि सी भनेको भ्याल्यु राखेँ ब्राकेटमा। ब्राकेट ओपन गरेर यसलाई सिम्प्लिफाई गर्दाखेरि प्रफिट फङ्सन भनेको 3q minus 4q square आउँदो रहेछ। ल हेरौँ है त। अब हामीलाई गिभनमा के दिएको रहेछ? आरक्यू भनेको के दिएको रहेछ? Q minus 3q square र सिक्यू भनेको कति दिएको रहेछ? Q square minus 2q। अब हामीलाई म्याक्सिमाइज प्रफिट गर्नुपर्ने छ। प्रफिट फङ्सन भनेको रहेछ आर माइनस सी। अब यदि प्रफिट भनेको आर माइनस सी हो भने आर भनेको रहेछ Q minus 3q square र माइनस सी भनेको चाहिँ के रहेछ फेरि? Q square minus 2q। यो दुइटालाई मैले केमा राखेँ? ब्राकेटमा राखेँ। अब ब्राकेट ओपन गरेँ। ब्राकेट ओपन गरेर सिम्प्लिफाई गर्दा यो क्यू र माइनस माइनस प्लस 2q हुन 3q र यो माइनस क्यू स्क्वायर र माइनस 3q square दुइटा चाहिँ माइनस माइनस चाहिँ एड हुन्छ, साइन माइनस नै लेख्ने भएर 3 प्लस 1 भनेको 4q square. अब प्रफिट फङ्सन आयो होइन। प्रफिट फङ्सन आइसकेपछि अब हामी बल्ल जान्छौँ कहाँ त भन्दाखेरि स्टेप वानमा। स्टेप वान भनेको के हो? हामीलाई फर्स्ट डेरिभेटिभ क्यालकुलेट गर्ने। First derivative. अब फर्स्ट डेरिभेटिभको फर्मुला चाहिँ हामीलाई एफ ड्यास एक्स भनेको चाहिँ डी बाई डिएक्स अफ के थियो त? एफएक्स। तर अहिले हामीलाई एफ पनि छैन यहाँ र इन टर्म्स अफ एक्स पनि छैन, त्यही भएर अहिले हामीलाई म्याक्सिमाइज गर्नुपर्ने भने त प्रफिट फङ्सन हो नि। सो अहिले एफको ठाउँमा चाहिँ के आयो त? पाई ड्यास, अनि अहिले एक्सको ठाउँमा चाहिँ इन टर्म्स अफ के आइरहेछ? Q is equal to d by d। अहिले फेरि एक्सको आइरहेको छैन है, अहिले हामीले इन टर्म्स अफ क्यू गरिरहेछ भने डी बाई डी क्यू। अनि अहिले एफएक्सको ठाउँमा चाहिँ के आउनु पऱ्यो हामीलाई? पाई क्यू। सो यो चाहिँ बुझ्नु पऱ्यो है। यो चाहिँ सिम्पली के हो भने अहिले हामीलाई यहाँ त एक्स कतै पनि छैन नि त, छ त। सो एक्स कतै छैन भने यो एफएक्सको त कुरै आउँदैन होइन। सो एक्सको ठाउँमा चाहिँ अहिले यहाँ के को रिस्पेक्टमा आइरहेछ सबै कुराहरू? क्यूको। त्यही भएर हामीले यो एक्सलाई सबै केले रिप्लेस गरेको? क्यूले। अनि अहिले हामीलाई म्याक्सिमाइज गर्नुपर्ने एफ होइन है, एफएक्स होइन नि, अहिले म्याक्सिमाइज गर्नुपर्ने त प्रफिट हो नि। त्यही भएर हामीले प्रफिटलाई चाहिँ के गरिदिएको त?
पाई गरेको भएर यसलाई चाहिँ pi dash x, sorry pi dash q र यसलाई डी बाई डिएक्स र यसलाई पाई क्यू। अब यति गरिसकेपछि चाहिँ हामीलाई डी बाई डी क्यू त छँदैछ, अनि पाई क्यू भनेको चाहिँ कति रहेछ त अहिले हामीलाई भन्दाखेरि पाई क्यू भनेको भर्खर निकालेको 3 q minus 4 q square. अब यदि यस्तो हो भने यसको डेरिभेटिभ निकाल्नु पऱ्यो। अब डेरिभेटिभ त हामीले एक्समा जे गरेको थियौँ त्यही है। अहिले क्यूको पावर के पनि छैन भने क्यूको डेरिभेटिभ गर्दाखेरि के आउँछ 1। सो 3 टाइम्स 1 भनेको 3 माइनस फेरि यसलाई गर्दा 4 टाइम्स 2 भनेको 8, क्यू छँदैछ पावर 2 भन्दा 1 कम भनेको 1, तर पावरमा 1 लेखिराख्नु परेन। सो हामीलाई फर्स्ट डेरिभेटिभ कति आयो त भन्दाखेरि फर्स्ट डेरिभेटिभ भनेको 3 माइनस 8 क्यू आयो। के गरेको छैन है, अहिले एफको ठाउँमा पाई आउँछ भनेर जस्ट एफको ठाउँमा पाई र एक्सको ठाउँमा क्यू रिप्लेस हुन्छ भनेर मात्रै याद गर्नु पर्यो। अब सेकेन्ड स्टेपमा जाउँ। फर्स्ट स्टेप सकिहाल्यो। सेकेन्ड स्टेप भनेको हाम्रो के हो त स्टेसनरी पोइन्ट हो। स्टेसनरी पोइन्ट निकाल्न हाम्रो कन्डिसन के थियो भन्दाखेरि first derivative is equal to 0 थियो। तर अहिले हामीलाई एफ पनि छैन एक्स पनि छैन भने एफको ठाउँमा के थियो पाई ड्यास र एक्सको ठाउँमा के छ q is equal to 0। So हाम्रो यो चाहिँ स्टेसनरी पोइन्टको कन्डिसन भयो। तर अब हामीलाई पाई ड्यास क्यू त कति आएको छ भर्खर, सो पाई ड्यास क्यू आएको छ 3 minus 8 q is equal to 0। अब यसलाई सल्भ गर्नु पऱ्यो है। सो मैले 3लाई 3 नै राखेँ, माइनस 8 क्यू यता जाँदाखेरि प्लस 8 क्यू हुन्छ र अब यो 8 यता आउँदाखेरि केमा जान्छ त डिभाइडमा जान्छ है। सो 8 तल जाने भएको भएर क्यू is equal to 3 छँदैछ, यो 8 यता जाँदाखेरि डिभाइडेड बाई 8। सो के भयो त हाम्रो क्यू is equal to चाहिँ 3/8 आयो। सो यो हाम्रो के आयो त स्टेसनरी पोइन्ट आयो। सो के गरेको छैन है, स्टेसनरी पोइन्टको लागि first derivative is equal to 0 हुन्छ। अहिले हाम्रो फर्स्ट डेरिभेटिभ भनेको त पाई ड्यास क्यू छ, भनेपछि pi dash q is equal to 0। Pi dash q त भर्खरै क्यालकुलेट गरेको छ 3 minus 8 q is equal to 0। अब यसलाई सल्भ गर्दा क्यूको भ्यालु चाहिँ कति आयो 3/8 आयो। अब थर्ड स्टेप के हो त हाम्रो? हाम्रो थर्ड स्टेप हो सेकेन्ड डेरिभेटिभ हैन। सेकेन्ड डेरिभेटिभ चाहिँ हामीले कसरी क्यालकुलेट गर्ने भन्दाखेरि यही फर्मुला युज गर्ने हो। जस्ट यो फर्मुला भनेको सेकेन्ड डेरिभेटिभ भनेको f double dash x is equal to के छ त d by dx of f dash x भनेको फर्स्ट डेरिभेटिभको फेरि डी बाई डिएक्स गऱ्यो भने के आउँछ सेकेन्ड डेरिभेटिभ। तर फेरि पनि यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अहिले हामीलाई एफ त कतै पनि छैन, एफलाई हामीले केले रिप्लेस गरेका छौँ पाई डबल ड्यास। अहिले एक्सलाई केले रिप्लेस गरेका छौँ क्यू भनेको डी बाई डी, फेरि एक्सलाई केले रिप्लेस गरेका छौँ क्यूले अफ पाई ड्यास क्यू हो कि होइन। फेरि एफलाई पाईले एक्सलाई क्यूले। सो सेकेन्ड डेरिभेटिभ भनेको के हुने रहेछ त d by dq of pi dash q। अब डी बाई डी क्यू त छँदैछ, पाई ड्यास क्यू भनेको त हामीले कति क्यालकुलेट गरेका छौँ त अघि भन्दाखेरि 3 माइनस 8 क्यू हो भने 3 माइनस 8 क्यू, ठिक छ। सो सेकेन्ड डेरिभेटिभ भनेको d by dq of pi dash q र डी बाई डी क्यू छँदैछ, पाई ड्यास क्यू भनेको 3 माइनस 8 क्यू रहेछ। अब यसलाई डेरिभेटिभ गर्दाखेरि कति हुन्छ त हेरौँ है त। 3सँग क्यूवाला टर्म छैन, यदि 3सँग क्यूवाला टर्म छैन भने यो 3 भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ 0, 0 माइनस भयो भने 0 लेखिराख्नु परेन। क्यूमा पावर छ त क्यूको छैन, यदि क्यूको के पनि पावर छैन भने क्यूको मात्रै डेरिभेटिभ भने कति हुन्छ 1। यो चाहिँ एक्स मात्रै भएको जस्तै एक्सको डेरिभेटिभ 1 भए जस्तै यदि क्यूमा पनि पावर के पनि छैन भने क्यूको डेरिभेटिभ हुन्छ 1। सो यहाँ माइनस छ, माइनस 8 टाइम्स 1 भनेको कति आउने रहेछ 8। सो सेकेन्ड डेरिभेटिभ कति आयो हामीलाई अहिले माइनस 8 आयो। सो यो थर्ड स्टेप पनि सक्यो। फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट र थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ। यति मात्रै। पहिला हामीले जे गरेका छौँ त्यही गरेको हो, सिम्पली अहिले एफको ठाउँमा पाई र अनि एक्सको ठाउँमा क्यू आएको मात्रै हो है त। अब एकचोटि हेरौँ है त यसलाई।
सो हामीले चाहिँ अब स्टेप वानमा जानु पऱ्यो पाई आइसकेपछि, भनेपछि हामीलाई from the definition of derivative, डेरिभेटिभको डेफिनेसनले के भन्छ भने फर्स्ट डेरिभेटिभ भनेको d by d q अहिले अफ पाई क्यू, पाई क्यूको d by d Q गऱ्यो भने पाई ड्यास क्यू आउँछ। अब हामीलाई पाई क्यू त भर्खरै हामीले निकालेछौँ यहाँ 3q minus 4q square भने d by d q of के हुने रहेछ त 3q minus 4q square. अब यसको डेरिभेटिभ गर्नु पऱ्यो भने यहाँ जुन क्यूको त पावर के पनि छैन, क्यूको पावर के पनि छैन भने यसको डेरिभेटिभ हुन्छ 1, 3 टाइम्स 1 भनेको 3 माइनस 4 टाइम्स 2 भनेको 8, क्यू 2 भन्दा एक पावर कम भनेको 1, पावरमा 1 लेखिराख्नु परेन। फर्स्ट डेरिभेटिभ आयो। सेकेन्ड स्टेप भनेको त स्टेसनरी पोइन्ट निकाल्ने हो। स्टेसनरी पोइन्ट निकाल्ने कन्डिसन भनेको first derivative is equal to 0 हो भने फर्स्ट डेरिभेटिभ भनेको pi dash q is equal to 0। अहिले हामीलाई पाई ड्यास क्यू भनेको त 3 माइनस 8 क्यू रहेछ, so 3 minus 8 q is equal to 0। अहिले सल्भ गऱ्यो भने क्यू चाहिँ कति आउने रहेछ त 3 डिभाइडेड बाई 8। यो माइनस 8 क्यू यता आउँदाखेरि प्लस 8 क्यू र 8 चाहिँ यता जाँदाखेरि डिभाइडेडमा जान्छ, so 3 by 8। So stationary point एउटा मात्रै आयो र क्यालकुलेट भयो। अब स्टेसनरी पोइन्ट आइसकेपछि हाम्रो थर्ड स्टेप के हो त भन्दाखेरि थर्ड स्टेप भनेको चाहिँ हाम्रो हो सेकेन्ड डेरिभेटिभ निकाल्ने। सेकेन्ड डेरिभेटिभ भनेको कसरी निकाल्ने त भन्दाखेरि second derivative pi double dash q is equal to d by dq of केलाई डेरिभेटिभ गर्ने त पाई ड्यास क्यूलाई, भनेको फर्स्ट डेरिभेटिभलाई फेरि डी बाई डिक्यू गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ। तर हामीले फर्स्ट डेरिभेटिभ त अघि क्यालकुलेट गरेको छ नि 3 माइनस 8 क्यू भनेर होइन। So d by dq of first derivative भनेको 3 माइनस 8 क्यू। फेरि यसलाई डेरिभेटिभ गर्ने भने 3 त कन्सट्यान्ट भयो 0 माइनस अनि क्यूको डेरिभेटिभ 1 भनेपछि 8 टाइम 1 भनेको 8 गरेर हाम्रो सेकेन्ड डेरिभेटिभ पनि आयो। सेकेन्ड डेरिभेटिभ आइसकेपछि अब हाम्रो फोर्थ स्टेप भनेको के हो त? हाम्रो फोर्थ स्टेप भनेको हामीले चेक गर्ने हो। चेक गर्ने कसरी भन्दाखेरि वेन है, यो फोर्थ स्टेपमा है, when q is equal to stationary point त हामीसँग एउटा मात्रै छ, सो स्टेसनरी पोइन्टलाई लगेर चाहिँ कहाँ राख्ने त सेकेन्ड डेरिभेटिभमा पाई डबल ड्यास क्यूमा। अब अहिले पाई डबल ड्यास क्यूमा क्यूको भ्यालु 3 बाई 8 राख्नु पऱ्यो है। अहिले पाई डबल ड्यास क्यू भने कति आएको छ माइनस 8 मात्रै रहेछ, यसमा भ्यालु राख्ने ठाउँ छ त छैन भने यतिकै छोडिदिने, माइनस 8 आयो। अब क्यूको भ्याल्यु राख्दाखेरि माइनस 8 आयो भने यो त नेगेटिभ आयो। नेगेटिभ आउनु भनेको यो जहिले पनि के हो लेस देन 0 हो। नेगेटिभ आउने बित्तिकै यहाँ पछाडि जेसुकै होस् नेगेटिभ आयो भने लेस देन 0, पोजिटिभ आयो भने ग्रेटर देन 0। अहिले नेगेटिभ आएको छ लेस देन 0। सो स्टेसनरी पोइन्ट चाहिँ कहाँ लगेर राख्ने सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि कति आयो लेस देन 0। लेस देन 0 भनेको के को कन्डिसन हो म्याक्सिमाको। भनेपछि यो स्टेसनरी पोइन्टमा प्रफिट फङ्सन के हुने रहेछ त म्याक्सिमा हुने रहेछ। तर हामीलाई त find the value of maximum profit पनि भनेको छ है। सो भ्याल्यु पनि फाइन्ड गर्नु पर्यो भनेको छ। सो भ्याल्यु कसरी फाइन्ड गर्छौँ त हामीले भन्दाखेरि चाहिँ भ्याल्यु फाइन्ड गर्नुको लागि फेरि पनि के गर्छौँ, when q is equal to stationary पोइन्टलाई नै लिएर चाहिँ कहाँ राख्ने त भन्दाखेरि कहाँ राख्छौँ त भ्याल्यु फाइन्ड गर्दाखेरि चाहिँ भन्दाखेरि एफएक्समा, भनेको अहिलेको हिसाबमा चाहिँ पाई क्यूमा। चेक गर्दाखेरि चाहिँ स्टेसनरी पोइन्टलाई सेकेन्ड डेरिभेटिभमा राख्ने, तर भ्याल्यु फाइन्ड गर्दा चाहिँ स्टेसनरी पोइन्टलाई सेम स्टेसनरी पोइन्टलाई कहाँ राख्ने एफएक्समा राख्ने अथवा पाई क्यूमा। अब पाई क्यू भनेको त रहेछ 3 times q, so 3 times q भनेको कति रहेछ 3 by 8 minus 4 q square भन्छ। सो 4 टाइम्स अहिले क्यू स्क्वायर भनेको कति आउने रहेछ 3 बाई 8 को होल स्क्वायर। यो भनेको कति हुन्छ हेरौँ है त, 3 टाइम्स 3 भनेको 9 डिभाइडेड बाई 8 रहेछ, माइनस 4 टाइम्स अहिले 3 स्क्वायर भनेको कति आयो 9 डिभाइडेड बाई 8 स्क्वायर भनेको कति आयो 64। अब यो 4 र 64 चाहिँ तलमाथि भएको भएर यसलाई क्यान्सल गर्नु मिल्छ होइन। सो 4 टाइम्स 1 भनेको 4, 4 टाइम्स 1 भनेको 4, अब यहाँ 2 गयो, 4 टाइम्स 6 भनेको 24, सो 16 आउँदो रहेछ। सो यो भनेको कति आयो त हामीलाई भन्दाखेरि 9 डिभाइडेड बाई 8मा त क्यान्सल गर्नु मिल्दैन, माइनस 1 टाइम्स 9 भनेको 9, अनि डिभाइडेड बाई चाहिँ कति रहेछ 16। ल अब हामीसँग यदि साइन्टिफिक क्यालकुलेटर छ भने त साइन्टिफिक क्यालकुलेटर थिच्ने, यो यतिकै आइहाल्छ होइन। अब नभए प्रपरली गर्ने हो भने चाहिँ अब 8 र 16मा एलसिएम आउँछ 16 अनि 9 यहाँ अलरेडी छ है टाइम्स। सो 8ले कतिलाई मल्टिप्लाई गर्यो भने 16 आउँछ भन्दाखेरि 8 टाइम्स 2 गऱ्यो भने 16 आउँछ, माइनस फेरि 9 छ है अलरेडी टाइम्स 16ले कतिलाई मल्टिप्लाई गर्यो भने चाहिँ 16 आउँछ त हेर्नु पऱ्यो है। भने यो भनेको 16 टाइम्स 1 गऱ्यो भने 16 हुन्छ, हो कि होइन? हो है। सो 9 टाइम्स 2 भनेको 18 माइनस 9 टाइम्स 1 भनेको फेरि 9 डिभाइडेड बाई 16। यो सिम्प्लिफिकेसन प्रोसेस मात्रै हो, यो धेरै बुझ्नु पर्दैन यसमा है त। सो 18 माइनस 9 भनेको 9 डिभाइडेड बाई कति आउने रहेछ 16। योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, त्यही भएर हाम्रो एन्सर चाहिँ म्याक्सिमम प्रफिट चाहिँ कति हो त 9 डिभाइडेड बाई 16। सो यसमा बुझ्नुपर्ने कुरा के हो भने थर्ड स्टेपमा हामीले सेकेन्ड डेरिभेटिभ निकालिसकेपछि फोर्थ स्टेप भनेको चाहिँ स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने, राख्दाखेरि लेस देन 0 आयो भनेको के को कन्डिसन सेटिस्फाई गर्यो म्याक्सिमा। यदि म्याक्सिमा हो भने अब हामीलाई त भ्याल्यु पनि फाइन्ड गर्नु भनेको छ यहाँ क्वेसनले भ्याल्यु फाइन्ड गर्नुपर्ने छ भने फिफ्थ स्टेपमा जानु पर्यो। भ्याल्यु फाइन्ड गर्नुलाई चाहिँ स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्छौँ एफएक्समा भनेको पाइ क्यूमा, अनि 3q minus 4q square गर्यो। यो त मल्टिप्लाई भइहाल्यो, माइनस 4 टाइम्स यसलाई स्क्वायर गर्दाखेरि 9 डिभाइड बाई 64। 4 र 64 त क्यान्सल हुन्छ तर 9 र 16 क्यान्सल हुँदैन, त्यही भएर 9 divide by 8 minus 9 divide by 16 भयो। अनि यो दुइटाको एलसिएम लिएर सिम्प्लिफाई गर्दाखेरि फाइनल एन्सर कति आउने रहेछ 9 divided by 16। So maximum profit चाहिँ कति रहेछ 9 डिभाइड बाई 16 रहेछ भनेर बुझ्नु पऱ्यो है त। सो यसमा नयाँ कुरा के पनि छैन, नयाँ कुरा भनेको चाहिँ के मात्रै छ भन्दाखेरि जुन यो फङ्सन एफएक्स छ नि होइन, एफएक्ससम्म चाहिँ कसरी पुग्ने भन्ने कुरा चाहिँ अलिकति नयाँ हो। अनि यसमा चाहिँ अर्को अलिकति नयाँ भन्दा पनि जस्ट अलिकति डिफ्रेन्ट के छ भने अहिले हामीले एफएक्सको सट्टामा चाहिँ पाई र क्यू युज गरिरहेछौँ, त्यति डिफ्रेन्ट भयो। त्यसपछि भनेको त फर्स्ट स्टेप निकालेको पहिला जस्तो हो, सेकेन्ड स्टेप निकालेको स्टेसनरी पोइन्ट पनि पहिला जस्तो हो, थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ निकालेको पनि पहिला जस्तो हो, फोर्थ स्टेपमा म्याक्सिमम मिनिमम चेक गरे पनि पहिला जस्तो हो र फाइनली भ्याल्यु फाइन्ड गरेको पनि सेम हो है त। सो यसमा डिफ्रेन्ट के पनि छैन, जस्ट एफएक्स कसरी निकाल्ने अथवा पाई क्यू कसरी निकाल्ने भन्ने कुरा मात्रै फरक भयो है त। ल अब हामीलाई थर्ड स्टेप गरिसकेपछि फोर्थ स्टेपमा जानु पऱ्यो। फोर्थ स्टेप भनेको के छ हामीलाई चेक गर्ने है। चेक गर्ने कसरी, स्टेसनरी पोइन्ट जुन निक्लेको छ त्यसलाई लगेर कहाँ राख्ने, सेकेन्ड डेरिभेटिभमा। तर अहिले सेकेन्ड डेरिभेटिभमा त यहाँ राख्नु मिल्ने ठाउँ नै छैन, क्युब नै छैन, -8 मात्रै छ भने चाहिँ -8 नै छोडिदिने। अनि सिम्पली अब के भन्ने त हामीले भन्दाखेरि माइनस आएको छ, नेगेटिभ भयो माइनस भनेको नेगेटिभ आउने बित्तिकै यो केमा जान्छ त लेस देन 0, नेगेटिभ आउने बित्तिकै लेस देन 0। यदि second derivative less than 0 आउने बित्तिकै हामीलाई के थाहा छ त भन्दाखेरि सिन्स सेकेन्ड डेरिभेटिभ चाहिँ लेस देन 0 आयो, त्यही भएर गिभन फङ्सन चाहिँ के हो त लेस देन 0 भने के को कन्डिसन हो, म्याक्सिमा एट कति त भन्दाखेरि q is equal to 3/8। So maximum हो q is equal to 3/8 यो फङ्सन भनेको प्रफिट फङ्सन भनेर चाहिँ थाहा भयो, बुझ्दैछ? भनेको हामीलाई क्वान्टिटी चाहिँ 3/8 क्वान्टिटी चाहिँ प्रड्युस गर्दाखेरि र बेच्दाखेरि चाहिँ हामीलाई प्रफिट चाहिँ म्याक्सिमम हुने रहेछ भनेर हामीलाई थाहा भयो। तर हामीलाई त म्याक्सिमम प्रफिट कति हुन्छ भनेर पनि निकाल भनेको छ होइन। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जुन स्टेसनरी पोइन्ट छ त्यो स्टेसनरी पोइन्टलाई लगेर चाहिँ कहाँ राख्ने त भन्दाखेरि एफएक्समा अर पाई क्यूमा राख्दाखेरि 3 टाइम्स क्यू भनेको अहिले रहेछ 3/8 माइनस 4 टाइम्स क्यू भनेको रहेछ फेरि पनि 3/8 को होल स्क्वायर। अब यसलाई सिम्प्लिफाई गर्दै जानु पर्यो र सिम्प्लिफाई गर्दै जाँदा चाहिँ फाइनली कति आउने रहेछ त 9 डिभाइड बाई 16। भन्नुको मिनिङ के हो त भन्दाखेरि the value of maximum profit is कति रहेछ त हामीलाई 9 डिभाइड बाई 16।
ल, यति गर्नु पर्यो है त। यति गरिसकेपछि यो क्वेसन चाहिँ सकिन्छ।